नमस्ते, welcome or welcome back to my YouTube channel. It's me Samjhana. आज पनि नयाँ भिडियो लिएर आइसकेकी छु। र सो साथीहरू, म चाहिँ आज किन भिडियो स्टार्ट गर्दैछु भने चाहिँ म आज धरान जाँदैछु नि त, त्यही भएर उता दिदीहरूकोमा जानु आँटेको, त्यही भएर म आज भिडियो स्टार्ट गर्दैछु साथीहरू। अनि के पो भन्छ, म अब एक दुई दिन धरान बस्छु होला I guess, अनि त्यसपछि म फेरि घर आउँछु साथीहरू। मेरो दिन चाहिँ यसरी नै बितिरहेछ। गाइज, म अहिले धरान आइपुगेँ होइन, कति ढिलो भइसकेको छ। अब मैले दिदीलाई फोन गरेँ, म दिदीलाई भेट्नु नानीको स्कुलसम्म जान्छु। अहिले चाहिँ म धरान आइसकेँ। गाइज, म चाहिँ अहिले प्रिटी क्लिक आएको छु ल। यता दिदी हुनुहुन्छ।
हुनुहुन्छ।
म चाहिँ अहिले प्रिटी क्लिक आइरहेको छु। मैले चाहिँ एउटा स्नेलको उयो किनेको। कस्तो काली देखेको यार। एक दिदी चाहिँ फाउन्डेसन किन्दै हुनुहुन्छ। खै आयो फाउन्डेसन? ए काली देखेको तर ठिकै हुन्छ हौ।
होइन, लानै पर्ने जेसुकै देखे पनि।
लाइनर ट्राई गरेर हात त कस्तो भइरहेछ। पर्चेस गरिसकेको।
आमा मेमा फोन नम्बर 9804।
तर हामीले चाहिँ यति सामान किन्यौँ। सो अब हामी चाहिँ नानी लिनु स्कुल जान्छौँ। मैले अघि चाहिँ भिडियो कन्टिन्यू गर्नै पाइनँ क्या, कता कता डुलेर लास्टमा गर्दैछु। पेमेन्ट गर्दै हुनुहुन्छ। टिक्लिकबाट निस्केको अब सामान किनियो होइन। यो चाहिँ रत्न रोड। कहाँ छ स्कुटी?
हेर त लगाउँछु।
आन्टीसँग त
बाहिर किन्यो भने यति नै त पर्छ होइन, मतलब यो त अफरमा हो नि त यो त होइन।
अब फेक प्रडक्ट पाइन्छ क्या बाहिर चाहिँ।
होइन, बाहिर किन्यो भने नि यति नै पर्छ, तर यो त आउँदैन नि त।
अँ राम्रै देखेँ है।
अब के आन्धाना बिस्कुट लाउँदा के राम्रो त देखियो।
पहिला स्किन केयर गर्नु पऱ्यो नि त, मोइस्चराइजरहरू लाउनु पऱ्यो।
अब त्यो त
म चाहिँ के को मोइस्चराइजर किन्नु हौ, ए सनस्क्रिन किन्नु हौ। अब जे के नचलाउनु भनेको क्या।
आफूलाई कुन फिट हुन्छ त्यही किन्नु नि। मैले चाहिँ हामीलाई फिट हुने भनेको मैले त उयो नै देखेँ, स्याडो नै देखेँ।
स्याडो म त्यही किनौँ कि भन्दैछु तर
किनभने स्याडो यत्तिकै दियो जस्तो लाग्यो क्या। अनि त्यो क्रिम किन्दाखेरि
भ्लगर हो कि क्या हो भन्छ त अनि उता भाइले।
त्यो किन्दाखेरि के
अब हामी चाहिँ डाइरेक्ट लेलिनको स्कुल जाँदैछौँ साथीहरू। मैले अघि आएको चाहिँ भिडियो बनाएँ तर यति ढिलो भयो नि भिडियो बनाउनु पाइनँ। तर कति धेरै डुलिसक्यौँ हामी धरान।
कसरी खिच्छ यसरी?
अँ यसरी
है ल है।
कसरी लडिन्छ, म त स्कुटी कुदाएर पनि हो। यो चाहिँ देख्न सक्नुहुन्छ मेरो कलेज, तर म कलेज चाहिँ कहिले जाँदिनँ होइन। महेन्द्र कलेज यहाँ
के भए पनि पढेको त
स्टिल पढि नै रहेको छु म अहिले। अहिले चाहिँ हामी कलेज रोडमा छौँ। अस्ति हामी ल्यासेस लाउनु यहीँ आएको तरुणा यहाँनिर।
गर्नु यहाँ।
अँ यो उफ तल डेजी नेल आर्ट मेकअप।
ए त्यो पो
अहिले चाहिँ हामी कलेज रोड क्रस गरिसक्यौँ। हम्स आयो, हम्स।
बोले पनि नपुग्ने भइसकेँ म, के भन्छ।
अहिले त उयो के अरे उसले गिफ्टको अफर पनि थालेछ क्या।
अँ, एक छ ल। साथीहरू, अहिले चाहिँ हामी लेलिनको स्कुल आइपुग्यौँ। अब यहाँदेखि म आफै ड्राइभ गर्नुपर्छ यार, स्कुटी नल्याएको भए नि हुन्थ्यो होला। दिदी चाहिँ यता नानी लिनु गइरहेछ। म चाहिँ अब यहाँदेखि आफै आफै जानुपर्छ क्या। मैले अघि घरदेखि स्कुटी लिएर आएको थिएँ नि त, मेरो स्कुटी त उता छ। अब यहाँदेखि हामी घर जान्छौँ डिरेक्टली। स्किन केयरको प्रोडक्ट पनि कस्तो महँगो क्या, म त झन्डै ढलेँ साथीहरू। लेलिन आयो?
यो लाउँछु कि यो लाउँछु भनेपछि यताबाट।
हो, दिएन। लेलिन खोइ, हेलो भन न। किन घर जाडो हुँदैन त्यस्तो लुगाले?
खै हेलो
आम्मामामा, कति क्लासमा पढ्ने हौ? अब वानमा जाने होइन?
कतिमा रे? राति पनि उसलाई चिन्ता पर्दो रहेछ।
वानमा जाने भनेर
होइन, कति क्लासमा पढेर ठुलो हुनुभयो भन्छ नि।
किन? खैलो
कसले दिनुभयो?
झोला म बोकिदिन्छु। खोली खोली।
होस् भरे।
सो अब हामी चाहिँ यहाँबाट घर जान्छौँ डिरेक्टली। घर जानु कि के गर्नु? अहिले हामी चाहिँ हाम्रो लेलिनलाई स्कुलबाट पिकअप गरेर घर जाँदै गरेको। फेरि बाटोमा चाहिँ यहाँ हिरोको चाहिँ एक्सचेन्ज अफर चलिरहेको रहेछ, त्यही भएर दिदी चाहिँ हाम्रो आफ्नो स्कुटीको भ्यालुएसन गराउँदै हुनुहुन्छ साथीहरू। अनि लेलिन र म चाहिँ यहाँ छौँ। हाई भनिदेऊ न नानी, हेलो भन न, हेलो छ्यामाको भ्लगमा भन्नु त, छ्यामाको भ्लगमा हेलो भन्नु न। हाई, अन्जना छ्यामाले हेर्छ, हाई भन्नु त, हाई भन्दै। के खाने? लेज खाने कि के खाने? आइसक्रिम के के खाने? लेज। घर जानु लागेको। अघि यस्तो रसमा आएँ म उतादेखि होइन, भिडियो गर्न पाइनँ क्या। अनि फेरि हामी यहाँ अरू अरू कामहरू धेरै थियो नि त, त्यही भएर मैले भिडियो गरिनँ। अहिले चाहिँ भिडियो गर्दैछु साथीहरू। अहिले चाहिँ हामी मङ्गलबारे चोकमा छौँ। अब लेलिनलाई लिएर चाहिँ हामी घर जाँदैछौँ साथीहरू। अहिले चाहिँ हामी यहाँ हाम्रो नानीले चाहिँ लेज खाने भने नि, त्यही भएर हामी चाहिँ लेज किन्नु आउँदैछौँ।
बाबा त्यहाँ ठोकिन्न ऊ। अब सानो के खाने रे?
के खाने लेलिन?
बिर्साउने चिज चाहिँ नखान होइन, अरू चाहिँ खान।
ट्रायङ्गल चिप्स खाने?
लडा ल्याएको छ बाबा, होस्।
के खाने लु भन त, के खाने? म त्यही किनिदिन्छु। ट्रायङ्गल खाने कि यो खाने? हँ, कि यो? यो खाने? भन न कुन खाने?
अब भाइ त्यो स्यावल भन्ने चाहिँ हो, त्यो आधा किलोको पोका दियो हेरौँ न।
यो एउटा खाऊ। खोइ ट्रायङ्गल यो पक्र त, यो एउटा ल। अनि के खाने हौ? अनि यो खाऊ ल, यो खाऊ ल। ल होइन, यता देख। ह्याप्पी भयो? उ यहाँ देखाउनु पर्छ।
भाइ
यो चाहिँ तिम्रै होइन? कति भयो त है?
140।
यो दुईटा गरिदिनु त।
240।
बोक लेलिन।
यो हालिदिनु।
आऊ, खाने एउटा?
साथीहरू, अब हामी चाहिँ फेरि घर जान्छौँ। यहाँ लेलिन चाहिँ खुसी भइरहेछ यति किनेर, होइन? खुसी कि नखुसी? ल बस। के हो, म भन्दा अगाडि चढ्छ त हौ। ल लु फोन पक्र त यसो गरेर। सो साथीहरू, अब चाहिँ हामी घर जाँदैछौँ। लेलिनले फोन पक्रिरहेछ ल, लेलिनले क्यामेरा होल्ड गरिरहेछ। कति पछि भेटेको हाम्रो भुन्टुलाई हेर्नुहोस् त कति राम्री हौ। तर हाम्रो भुन्टीलाई चाहिँ पिरियड भइरहेछ अरे। गोरी न गोरी भइछ त। अञ्जना खोइ, अञ्जना खोइ, चाट्नु हुँदैन त त्यसरी बेबी, त्यसरी चाट्नु हुँदैन त। सो कति पछि भेटेको, कति पछि भेटेको, कति पछि भेटेको। हेर छ्यामा त मुनि छ त अनि।
मलाई पनि चाहियो चाहियो सोनी, मलाई पनि चाहियो चाहियो।
ओएमजी, मेरो छोरीलाई कसले हो? लु नचाट्नु न, नचाट्नु न, कति चाटेको। सो साथीहरू, keep watching my video. So साथीहरू, अघि हामी चाहिँ प्रिटी क्लिक गएर यो उयो किन्यौँ, एउटा फाउन्डेसन किन्यौँ, अनि यो चाहिँ स्नेलको
Foundation, foundation class. Hello guys.
Essence हो क्या, त्यही भएर हामी चाहिँ यति किनेर आयौँ। सो साथीहरू, म चाहिँ अघि चोकदेखि आएर कस्तो टाउको दुख्यो क्या मलाई, कस्तो टाउको दुख्यो, पिरियड पनि भइरहेछ, त्यही भएर होला म त कस्तो। अनि भोलि दिदीले बिहेमा जाऊँ भन्नुभएको छ नि त, अनि भनेर म चाहिँ साडीहरू आएर ट्राई गरेँ, अनि कस्तो टाउको दुखिरहेछ। टाउको दुखेर चाहिँ म चाहिँ एकछिन सुत्दा निको हुन्छ कि भनेर जबरजस्ती एकछिन निदाएको होइन, भुसुक्कै निदाएछु। सो साथीहरू, अहिले चाहिँ रात पर्न आँट्यो। सो गाइज, अहिले चाहिँ हामी दिदीकोमा जानु लागेको। हाम्रो भोलि पहाडमा सामान पठाउनु छ नि त, त्यही भएर हामी चाहिँ पार्सल पुऱ्याउनुका लागि दिदीकोमा जाँदैछौँ र त्यहीँ खाना खानु पो लाग्छ।
Nine.
हामी त्यहीँ जाने हो कि होइन भन त?
4, 5.
हाई गर्दैनौ न। हाई, अहिले चाहिँ जाडो छ, हामी तिनजना जानु आँटेको भनेर आया। सो साथीहरू, हामी चाहिँ अब रेडी हुँदैछौँ। यहाँ दिदी स्कुटी घुमाउँदै हुनुहुन्छ। हेलमेट खोइ, जाडो हुँदैन?
नलाउनु, टाउको पो फ्रेस हुन्छ।
अनि हाम्रो छोरा भुन्टु यहाँ आऊ, खोइ भुन्टु। अब हामी चाहिँ जानु आँटेको, अनि हामी चाहिँ चारो पनि ल्याउनु पर्छ क्या, त्यही भएर। बेबी नानी त्यसरी नझुन्डाउ न, त्यो त चुटिन्छ पो त। बेबी नो, आऊ आऊ, गेट बन्द गर त लेलिन, गेट बन्द गर, लाउ न छिटो। हाम्रो घरको पाले है ऊ चाहिँ, फेरि पाले हो कि होइन? मामा, ओ मामा, हिँड भुन्टु, हिँड्नु हिँड्नु हिँड्नु। सो साथीहरू, अब हामी चाहिँ बेलुका मात्रै आउँछौँ होला। बेलुका भन्दा अहिले 6, 6:30 त भइसक्यो, अझ लेट 7 बजिसक्यो।
Hello.
एकछिन म बसेको छुइनँ राम्रोसँग। नानी खोइ झोला यता राख्नु, बिचमा राख्नु, बिचमा। त्यहाँ त चाबी पो छ त, हरायो भने त मार्ने हुन्छ।
कहिले
टेप किन्नुपर्छ बाटोमा।
उता छ, उता दुध मिल्ने ठाउँमा
हो, मिल्क त्यहाँदेखि ल्याउँछौ?
मकले त्यहाँदेखि 10को आउँछ।
हामी चाहिँ अहिले 17 नम्बरमा हो। लेलिनको घर कहाँ हो भनिदेऊ त।
10।
कति नम्बर हो लेलिनको घर? कति नम्बरमा हो?
7।
धरान कति?
7।
धरान 17। सो हामी चाहिँ मङ्गलबारे जाने। जाऊ टेप किनेर ल्याऊ। ओ my God, झारेको। हामीलाई चाहिँ औ पानी टेप चाहिरहेको थियो, त्यही भएर।
10को टेप भन्नु।
कतिको टेप भन्नु अरे?
10।
बन्दना अञ्जना छ्यामालाई के भन्छौ भन त?
हेलो छामा, I miss you. के गर्दै हुनुहुन्छ?
हो र, अनि कहिले आउनुहुन्छ भन न?
कहिले आउनुहुन्छ?
चक्लेट ल्याइदिनु ल भन।
हामी चाहिँ दिदीको घर आइपुग्यौँ।
दिदीको घरमा चाहिँ यति राम्रो फुल फुलिरहेछ।
दिदीको घरमा चाहिँ क्या दामी पिटुनिया फुलेको, हाम्रोमा नि फुलेको छ पिटुनिया,
नजिकबाट खिच्न कस्तो राम्रो देख्छ।
हाम्रोमा नि फुलिरहेछ हौ। मैले अघि सबै मिलाएर आएको।
भुन्टी यहाँ आइज।
दामी रहेछ, दामी बनाइसक्नु भएछ। अनि हामी चाहिँ आइसक्यौँ कोसेली बोकेर,
खै भुन्टी, भुन्टी यहाँ आइज भनेको यसलाई त खोजिस्, यहाँ आइज।
होइन? हिँड। घरमा को हुनुहुन्छ होला? के थाहा हुन्छ त नि?
अब रोप्दा नि हुन्छ।
अब त सिजन गयो। नमस्ते। ओहो फुङ्सा
नमस्ते।
कति राम्री हो। दाइ दाइ, अरे कति राम्री हो।
ह्यान्डचेक दादा अरे हगेको रहेछ।
दिशा गरेको छ। को? म? हाम्रो दिदी चाहिँ यता हुनुहुन्छ, खाना पकाउँदै हुनुहुन्छ। कस्तो राम्री आयो नि, ब्युटिफुल। अनि हामी चाहिँ यहाँ पाहुना खटेर बसिरहेछ यता।
म चाहिँ पाहुना खाँदैछु।
उता बुहारी नानी।
सम्झना, ए सम्झना, प्रमिला के ल
कहिले हो?
मलाई चाहिँ नानी बोक्नु लगाएर मलाई चाहिँ निकाले।
के कसैले?
तपाईँको भन्यो
कहाँ 6 मन्थमा मात्रै गर्छ नि।
होइन, अनि हिजो अघि गर्नु भएन?
अब उयोको गर्ने भनेर।
ए अर्को एकैचोटि यसलाई धेरै नि भिडियो एक्सरे गर्नु हुँदैन नि त।
होइन, माथि गरेको कि गङ्गा सिस्टरले गरिदिनु भयो, दुईचोटि गरिसकेको।
गङ्गा
कहाँ
त्यो उयोमा पनि। अनि अब
कहाँ छ हौ? लिम्बामा भिडियो एक्सरे छ?
त्यो नर्मली एनोमली
ए त्यो टेक टेक सुन्ने आवाज।
होइन, नर्मली एनोमली स्क्यान चाहिँ उयोमा गर्ने क्या अब एक महिना।
पुग्छ, बाई गर्नु। गाइज अहिले चाहिँ 10 बजिसक्यो, अब चाहिँ हामी घर जानु आँटेको।
अनि यो पनि उयो हुन्छ के?
सो गाइज अहिले चाहिँ हामी दिदीकोमा गएर पनि आइसकेको। अघि आउँदा चाहिँ हामी एउटै स्कुटीमा नानी, कुकुर, हाम्रो डगी अनि दिदी हामी सबैजना थियौँ नि त, अनि सामानहरू पनि थियो, त्यही भएर मैले भिडियो गर्न पाइनँ। सो आइसक्यौँ। अघि चाहिँ मैले बाटोमा भिडियो र त्यहाँ घरमा पनि खासै धेरै भिडियो बनाइनँ, किनभने अब अनकम्फर्टेबल लाग्छ क्या मलाई चाहिँ अरूको अगाडि क्यामेराहरू हेरेर बोल्नु, दिदीहरूको अगाडि, त्यही भएर अरू पर्सनल गफ गाफ भयो र मैले बाटोमा भिडियो बनाउन पाइनँ। सो अहिले चाहिँ हामी घर आइसकेको, अब सुत्ने बेला हुन्छ। म चाहिँ मुखसुख केही धोएको छुइनँ, अब ब्रस स्रस गरेर मुख धोएर चाहिँ सुत्ने। सो मेरो आज दिनभरिको भिडियो यति नै साथीहरू। अनि के भयो, मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएको thank you so much. अनि मेरो भिडियो मन पऱ्यो भने like, comment, share and subscribe गर्न नभुल्नुहोला। Thanks for watching, bye bye.